यहाँहरूलाई नमो नमः। वैदिक ज्योतिषीय गणित अनुसार 2082 साल असार महिनाको 1 गते बिहान सूर्यले प्रवेश गर्दै मिथुन राशिमा सूर्यले प्रवेश गर्दै गर्दाखेरि यो महिनामा यी केही राशि अत्याधिक भाग्यशाली बन्नेछन्। यो मिथुन संक्रान्ति असार महिना सौर्य महिनाको रूपमा पनि लिन सकिन्छ। यो महिना सूर्य पृथ्वीसँग अत्याधिक नजिक हुने, अत्याधिक गर्मी हुने र सूर्यको प्रभाव पनि प्रशस्त पर्ने गर्दछ। सूर्यको प्रभावले यी केही राशिहरू चम्किनेछन् सूर्य जस्तै। यी केही राशिहरूलाई अत्याधिक धेरै लाभ प्राप्त हुनेछ। हरेक क्षेत्रबाट यिनीहरूले उन्नति प्रगति गर्नेछन्। यी राशिको विषयमा आज मैले यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिलो राशि रहेको छ वृष राशि। वृष राशिको लागि यो महिना आर्थिक स्थितिमा प्रशस्त सुधार हुनेछ। विगतमा गरिएको लगानीबाट धेरै लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईँको बोल्ने तरिका, तौर तरिकामा चाहिँ आकर्षकता, प्रभावकारिता हुनेछ। तपाईँका बोलीहरू अरूले मन पराउनेछन्, अरूले सुन्नेछन्, जसले गर्दाखेरि तपाईँको पारिवारिक सम्बन्धमा सद्भाव वृद्धि हुनेछ। तपाईँसँग साथीहरूको सम्बन्ध अत्याधिक राम्रो हुनेछ। समाजमा तपाईँको मान सम्मान प्रतिष्ठा वृद्धि हुनेछ। व्यावसायिक रूपमा तपाईँ धेरै अगाडि बढ्न सक्नुहुनेछ। मानिसहरू तपाईँका शब्दहरूलाई ध्यानपूर्वक सुन्नेछन्, तपाईँले ध्यानपूर्वक सुनाउन सक्नुहुनेछ। यो महिनामा परिवारका अग्रजहरूको सँगको सम्बन्ध सुधार हुनेछ। यो महिनामा उनीहरूको साथ, सहयोग, सपोर्ट प्राप्त हुनेछ धेरै र उनीहरूको अनुभवले पनि तपाईँको व्यावसायिक क्षेत्रमा, सामाजिक क्षेत्रमा धेरै लाभ लिन सक्नुहुनेछ। उनीहरूको आशीर्वादले, उनीहरूको चाहिँ सल्लाह सुझावले काम गरेको खण्डमा अत्याधिक राम्रो हुनेछ यो महिना वृष राशिको लागि। अर्को रहेको छ तपाईँको मिथुन राशि। आफ्नै राशिमा सूर्यको प्रवेश हुने हुँदा यो महिनामा मिथुन राशिका व्यक्तिहरू धेरै शक्तिशाली हुनेछन्, सकारात्मक बन्नेछन्। उनीहरूको शिरमा सूर्य हुनेछ। ग्रहहरूका राजा सूर्य सबैको लागि चाहिँ अधीनमा राख्न सक्ने तपाईँको चाहिँ सूर्यको प्रतापले यिनीहरूलाई, प्रभावले यिनीहरूलाई धेरै आत्मविश्वासी व्यक्तित्व, स्वास्थ्य क्षेत्र, हरेक क्षेत्रमा यिनीहरूलाई लाभ प्राप्त हुनेछ। यिनीहरूले काम गर्दाखेरि नेतृत्व गर्न सक्ने क्षमता प्रशस्त हुनेछ। नेतृत्वदायी भूमिकामा यिनीहरू अब्बल ठहरिनेछन्। समाजमा मान सम्मान, इज्जत, प्रतिष्ठा वृद्धि हुनेछ। यिनीहरूले जसलाई भेटो उसलाई आफ्नो साथी बनाउन सक्नेछन्। यिनीहरूका बोल्ने तरिका, तौर तरिकामा पनि अत्याधिक राम्रो हुनेछ। बोलीको प्रभाव प्रशस्त वृद्धि हुनेछ। क्यारियरको क्षेत्रमा नयाँ सुरुवात हुने सम्भावना रहेको छ। पुरानो काम छ, रोकिएको छ भने त्यो कामहरू सुरुवात नयाँ तरिकाले गर्न सक्नुहुनेछ। त्यसबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँको स्वास्थ्य सम्बन्धी कुनै समस्या रोकिएर बसेको थियो भने यो महिनामा राम्रो हुनेछ, शुभ हुनेछ। यो महिना तपाईँको लागि अत्याधिक आदर्शमान समयको रूपमा पनि हेर्न सकिन्छ। अर्को रहेको छ सिंह राशि। सिंह राशिका लागि यो महिना अत्याधिक राम्रो छ, शुभ छ। तपाईँको प्लानिङको क्षेत्रमा, नेटवर्किङको क्षेत्रमा अत्याधिक राम्रो छ, फलदायी छ, सकारात्मक छ। तपाईँले बनाउने योजनाहरू सहज रूपले सम्पन्न हुनेछन्। तपाईँका चाहिँ योजनाहरू साकार हुनेछन्। तपाईँले अपेक्षा गरे अनुसारको लाभ प्राप्त हुनेछ। वास्तविकता भन्दा पनि तपाईँले चाहिँ सोचे भन्दा पनि बढी लाभ प्राप्त गर्नुहुनेछ। क्यारियरको क्षेत्रमा पनि उन्नति प्रगति हुनेछ। पदोन्नतिको सम्भावना प्रशस्त रहेको छ। ग्रेड वृद्धिको सम्भावना रहेको छ। तपाईँले अनेक तर्फबाट आम्दानी प्राप्त गर्ने महिना हुनेछ सिंह राशिको लागि यो महिना। र तपाईँको यो महिनामा सम्पर्क उच्च पदस्थ व्यक्तिहरूसँग, सरकारी व्यक्तिहरूसँग हुनेछ, जसले गर्दाखेरि तपाईँलाई धेरै लाभ प्राप्त गर्न सहयोग प्राप्त हुनेछ। लाभ प्राप्त गर्न सहयोगी भूमिका हुनेछ। तपाईँको मान सम्मान प्रतिष्ठा वृद्धि हुनेछ यो महिनामा, विशेष गरेर तपाईँको लागि। अर्को रहेको छ तुला राशि। तुला राशि हुनेहरूको लागि यो महिना धेरै राम्रो छ। बोल्ने कला तपाईँको चाहिँ राम्रो हुनेछ। नयाँ चाहिँ कार्यको लागि नयाँ ढोका खुल्नेछ। केही समय अड्किएर बसेका कामहरू भए पनि यो महिनामा अगाडि बढेर जानेछ, गति लिनेछ, कामले गति लिनेछ। धार्मिक क्षेत्रको यात्रा गर्न चाहनुहुन्छ भने अत्याधिक राम्रो छ। गुरुहरूको मार्ग निर्देशन अनुसार काम गर्नुभयो भने हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। उच्च शिक्षा हासिल गर्न चाहनेहरू, अनुसन्धानको क्षेत्रमा विदेश जान चाहनेहरूका लागि, विशेष ज्ञान लिनको लागि, कुनै नयाँ क्षेत्रमा लाग्नेहरूका लागि त यो महिना मालामालै छ। धेरैभन्दा धेरै लाभ प्राप्त हुनेछ। र यो महिनामा तपाईँको छवि समझदार व्यक्तित्वको रूपमा, अत्यधिक बुझक्कड व्यक्तित्वको रूपमा चाहिँ तपाईँको छवि स्थापित हुनेछ। अलिकति तपाईँको आलस्यता कतैबाट आउन सक्छ, त्यसलाई विशेष ख्याल गर्नुहोला। समयको सही सदुपयोग गरेर काम गर्नुभयो भने यो महिना धेरै लाभ प्राप्त गर्न सक्नुहुनेछ। वृद्धहरूको, ज्येष्ठ सदस्यहरूको, गुरुहरूको आशीर्वादले काम गर्नुभयो भने यो महिना धेरै राम्रो रहेको छ तुला राशिको लागि। त्यसै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिको लागि साझेदारी बिजनेस, पार्टनरसिपको काम अत्याधिक राम्रो हुनेछ। तपाईँका छोडेका साथीहरू, पुराना साथीहरूसँग पनि मित्रता जोडिनेछ र तपाईँको साझेदारीमा गरेको काम हो भने त यो महिना धेरै लाभ प्राप्त गर्न सक्नुहुनेछ, धेरै उन्नति प्रगति गर्न सक्नुहुनेछ। वैवाहिक जीवन प्राप्त गरिसकेका, वैवाहिक जीवन प्राप्त गर्न बाँकी भएका तपाईँका चाहिँ पार्टनरहरू, तपाईँका चाहिँ प्रेम रूपमा, साथीको रूपमा, हरेक रूपमा तपाईँसँग जोडिएका साथीहरूबाट तपाईँलाई साथ, सहयोग, सपोर्ट मिल्नेछ। जीवनसाथीसँगको सम्बन्ध अत्याधिक राम्रो हुनेछ, उनीहरूको साथ सहयोग सपोर्ट मिल्नेछ र यो महिनामा वैवाहिक कार्यको लागि कुरा तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। अत्याधिक राम्रो महिना रहेको छ। शुभ कार्य गर्नको निमित्त यो महिना त्यति राम्रो छैन र तर पनि तपाईँले कुरा अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको मान सम्मान प्रतिष्ठा वृद्धि हुनेछ। यो महिनामा अरूसँग खुलेर आफ्ना कुरा राख्न सक्नुहुनेछ। तपाईँका कुरा अरू मान्छेले विश्वास गर्नेछ। तपाईँका चाहिँ कुराले अरू मान्छेलाई प्रभाव पार्न सक्नेछ। तपाईँका बोल्ने कला शैली, पारदर्शिता, विश्वासको वातावरण, यी सबै कुरा तपाईँको पक्षमा हुनेछन्। विशेष गरी व्यावसायिक साझेदारी क्षेत्रमा आफ्नो मात्र घमण्ड नगर्नुहोला। साझेदारी पार्टनरहरूसँग मिलेर मजाले खुलेर कुराकानी गरेर छलफल गरेर काम अगाडि बढ्नुभयो भने अत्याधिक राम्रो रहेको छ। यो असार महिनामा मिथुन राशिमा सूर्यको प्रवेश हुँदै गर्दाखेरि वृष राशि, मिथुन राशि, सिंह राशि, त्यसै गरेर तुला राशि, धनु राशि, यी पाँच राशिको लागि त एकदम तपाईँको चाहिँ अत्याधिक राम्रो छ, धेरै शुभ छ। हरेक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो कर्मलाई विशेष जोड दिनुहोला। इमान्दारितापूर्वक गरेको कर्मले तपाईँलाई यो महिना मालामाल बनाउनेछ। धन्यवाद, नमस्ते, जय श्री सीताराम।